हेलो नमस्ते मेरा प्यारा प्यारा साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ। I hope म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ ठ्याक्कै बिहानको 5 बज्यो। अनि हिजो मैले काठ चिर्ने दाइलाई फोन गरेको थिएँ। उहाँ चाहिँ अहिले आज 6 बजे या 7 बजीभित्र आइपुग्छु भाइ भनेर फोन गर्नुभएको छ। त्यही भएर आज चाहिँ छिट्टो उठेर भात तरकारी गर्न भनेर अलिक छिटो उठेको छु। आज चाहिँ ठ्याक्कै दाइ आउनुहुन्छ काठ चिर्नलाई। त्यसपछि काठ चाहिँ मजाले चिरिन्छ आज चाहिँ। यसो अलिअलि केही काम छ काठको चाहिँ, त्यही भएर चिर्न बोलाएको। ल 3-4वटा मुढा छ, त्यो चिरिन्छ। अनि त्यसपछि फेरि त्यो काठलाई चिरा चिरा पारेर अनि भाटा डाँडा यताउता बनाएर फेरि त्यसलाई अलग अलग पिस पिस बनाउने। आज चाहिँ आजको भ्लग चाहिँ त्यही हुन्छ होला सायद। अनि दिउँसो पराल काट्न पनि जान छ, अरू धेरै काम बाँकी छ, त्यो त मैले भिडियोमा देखाइहाल्छु के गर्छु भनेर, हेर्दै गर्नु होला है त।
हुन्छ यो एकछिन हो। मोबिल चिसो आएको छ कि साइलेन्सरबाट।
चिसोले पनि मेसिनहरूलाई खतम पार्दो रहेछ क्या दाइ। अन्त चिसो लागेको त रुगाखोकी जस्तै यिनीहरूको पनि।
साथीभाइ अझै पनि जुन डुब्नै छ। मजाले काठ चिराइयो, लगभग 3 घन्टा 3.5 घन्टा लाग्यो काठ चिराएको चाहिँ। अहिले चाहिँ बिहान बिहान कति जुन पनि त्यो डाँडा मुनितिर झर्ने छ हेर्नु न, डाँडा ओ देखेको छैन होला है, कस्तो मजाको काठ चिरायो नि त अहिले, यस्तो सिधा सिधा हेर्नु न, चोप्छ। त्यो रन्डा हो कि के के लगाउनै नपर्ने क्या, मस्त क्या, क्या दामी दामी सिधा सिधा छ, चट्ट छ। त्यही यसलाई चाहिँ बोकेर ओ त्यहाँ मासतिर पुऱ्याउनु पर्ने हुन्छ। अनि यो काठहरू सबै छित्रेको थियो नि त, अनि त्यो सबै काठहरूलाई चाहिँ एकै ठाउँ गरेर राखेपछि आनन्द हुन्छ। त्यही भएर यसो बिहान बिहान बोकेको, बिहान बिहान बोकेपछि कसरत पनि हुन्छ नि त। अनि यहाँको दुईवटा काठ चाहिँ बोकेर सकाइसकेँ मैले चाहिँ, त्यही पुरा बोक्छु। अनि फेरि अरिसरी खाएर फेरि यता धान ए पराल काट्नु जानुपर्ने भयो, त्यो पनि देखाऊँ ल। यसो गरेर ल काट ल छिटो, के हो यस्तो ठ्याप अल्छी गर्नु भएन नि त,
ल है, ल है, आज मेरै हो।
काटा काटा छिटो।
कोचेर हाल्ने नै, कोचेर चाहिँ हाल्ने नै।
कतिखेर हाल्नु देखाउनु, म कसरी हालिदिन्छु
ए एकचोटि धार लगाउँ क्या हो?
लगाउनु त।
हो नि त किसन, धार लगाउँ ल। यस्तो
यस्तो धुलो उडेर यो भिजाएर काट्नु पर्ने क्या,
मजा आउँदैन किसन,
भिजाएर काट्नु पर्ने। बल्ल बल्ल कति कति काट्यो, यति काटेछ बल्ल बल्ल।
रिगाएर हिँड्न नि त क्या हो। त्यहाँबाट आएर 3-4 राउन्ड रिगाएर हिँडेको हो।
रिस उठ्यो कि हिँडेको कि किसन?
आज काम हुँदैन नगरौँ भने लौ त नगरौँ भने हिँडिहाल्नु त के भन्नु।
आएको नै
नआएर किसन,
अहिले यहाँ पनि अहिले आज नगरौँ भयो, यस्तो गर्नु त्यता जानु पर्यो भन्दा नि हिँडिहाल्नु अहिले।
उल्टै बस्नु कि त्यो।
तर त्यो तिमीले ऊ ल्याउँदाखेरि किसन, पराल ल्याउँदा अहिले रोकियो रोकिले गरेको थियौ नि, त्यो पनि हेरेको, त्यहाँ पनि त्यस्तै ला बुढै भइएछ भने।
के
हजुर कुन पो भर्खरको र।
ल हेर किसन, यस्तो हुन्छ कि मोबाइल हालेपछि अन्त किसन
साटो साटो काट्छ नि त। आएको नि पराल।
हल्का छ।
अब फेरि सोच्नु होला है, यो के भन्छ यो नि कहिले क्रिस हो यो, के भन्छ होला कुजे ए गैँती बोकेर कता हिँड्ने हो भनेर सोच्नु भएकोलाई। के भन्छ यति गर्दा पछि है ठुलो भयो त, अलिअलि खसर खसर मात्र भयो यार। अझ यहाँ धरतीतिर पनि पुर्न बाँकी छ, त्यो चाहिँ यसो फ्री हुँदाखेरि आएर एक दिन आएर पुगिदिनु होला। सकिने बुढो भएछ यति खनेको कस्तो सास फुलेर आउँछ नि बाप्पा। स्कुल आएछ नि आजकल फेरि कस्तो स्कुल देखेको कस्तो शर्म लाग्छ भने, पहिला पहिला आफू पढ्दा त सँगै हिँड्ने यताउता हुने गर्दाखेरि त्यति खास चाहिँ के यस्तो नलाग्ने। आजकल फेरि अब हालत त्यस्तै छ नि त, कपडा त्यस्तै लगाइन्छ, एकदम लोकल पारामा हिँडिन्छ नि त, त्यहाँदेखि कस्तो शर्म लागेर आउँछ क्या। बुढो पनि भइयो, पहिला पहिला पो जवानी थियो र कसैले हेर्छ कि भन्दै हिँड्दै गयो नि त, अब त बुढो भयो।
कसैले हेर्दैन। कति छ? 0-0 रहेछ, 0-0 छ यहाँ चाहिँ। यो चाहिँ गेट भयो। यहाँ पनि बजार बस्नुभयो। अब